सबैजनालाई आशा गर्छु तपाईहरु सन्चै हुनुहुन्छ होला। यस भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अनि यस भिडियोद्वारा चाहिँ हाम्रो परमेश्वरलाई धेरै महिमा भएको होस्। अनि आज चाहिँ हामी हेर्नेछौँ पवित्र बाइबल जो यहोशूको पुस्तक 1:9 यस प्रकारले लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। साँच्ची नै हामी यो जानौँ कि यहोशू चाहिँ को थिए। यहोशू चाहिँ परमेश्वरलाई माया गर्ने परमेश्वरको एउटा सेवक थिए। जब इजरायलको नेतृत्व गर्ने मोशाको मृत्युपछि परमेश्वरले चाहिँ यहोशूलाई चाहिँ इजरायलीहरूको जिम्मेदारी चाहिँ यहोशूको माथि हाल्नुहुन्छ। यहोशूलाई चाहिँ त्यो जिम्मेदारीको लागि परमेश्वरले तयार गर्नुहुन्छ। तर पनि यहोशूलाई कहीँ न कहीँ डर लागेको हुन्छ। किनभने यहोशूको जो जिम्मेदारी छ नि त्यो धेरै ठुलो जिम्मेदारी थियो। किनभने इजरायलीको जो जनसङ्ख्या थियो त्यो धेरै जनसङ्ख्या थियो अनि इजरायलीले चाहिँ प्रतिज्ञाको देशसम्म पनि पुर्याउने जिम्मेदारी यहोशूको थियो। त्यो प्रतिज्ञाको देशसम्म जानु यति आसान थिएन। त्यहाँ चाहिँ धेरै युद्धहरू थियो, युद्ध गरेर चाहिँ त्यो देशलाई जित्नुपर्ने थियो। अनि त्यही भएर चाहिँ त्यहाँ धेरै मुस्किलको कारण थियो। अनि त्यही भएर यहोशूलाई चाहिँ डर लाग्छ। तर प्रभुले भन्नुहुन्छ कि नडरा, खुबै साहसी हो, बलियो हो, तेरो परमेश्वर यहोवा तेरो साथ हुनुहुन्छ भनेर चाहिँ यहोशूलाई परमेश्वरले भन्नुहुन्छ। किनभने यहोशूलाई चाहिँ त्यो साहसको, त्यो हिम्मतको जो परमेश्वरले दिनुहुन्छ त्यो कुराको जरुरत थियो। किनभने उनको जीवनमा चाहिँ एउटा हाम्रो घर परिवारको जस्तो एउटा सानो जिम्मेदारी थिएन। तर अगर हामी बाइबलमा हेर्छौँ भने 6 लाख इजरायलीहरू थिए, जसमा 6 लाख गिन्तीमा सिर्फ पुरुषहरू मात्र थिए, तर स्त्रीहरूको गिन्ती चाहिँ त्यहाँ छैन। लेकिन फेरि पनि यति धेरै जनसङ्ख्यालाई चाहिँ जनसङ्ख्याको जो एउटा बोझ हुन्छ नि त्यो बोझ चाहिँ परमेश्वरले यहोशूमाथि हाल्नुभएको थियो। अनि यहोशूलाई चाहिँ त्यही भएर केही न केही कुरामा सानो सानो डर जस्तो आउँछ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ यहोशूलाई, ए यहोशू त नडरा, त खुबै साहसी हो, तेरो परमेश्वर यहोवा तेरो साथमा हुनुहुन्छ भनेर। साँच्ची नै यो हाम्रो लागि आज हामीले यो सोच्न सक्छौँ कि जब यहोशूलाई, एउटा यहोशूमाथि परमेश्वरले 6 लाख इजरायलीहरू भन्दा पनि ज्यादा इजरायलीहरूको बोझ प्रभुले हाल्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ कि त नडरा, त्यो खुबै साहसी हो भन्नुहुन्छ भने परमेश्वरले आज हामीलाई पनि यो वचन भन्नुहुन्छ कि हामी पनि केही कुरामा हामीलाई डराउनु पर्दैन। किनभने यस संसारमा अगर हामी हेर्छौँ भने हाम्रो कतिजना जो पढाइ गर्ने स्टुडेन्टहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, उहाँलाई कहीँ न कहीँ पढाइको डर छ, या फिर जो घर गृहस्थी चलाउनेवालाहरू हुनुहुन्छ भने, जो आमा बुवा हामी लेडिजहरूमाथि हुन्छ भने कहीँ न कहीँ हाम्रो आफ्नो जिम्मेदारीहरूमा हामीलाई धेरै केही न केही कुराको डर हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ नडरा, खुबै साहसी हो, किनभने तेरो परमेश्वर यहोवा तेरो साथ साथ हुनुहुन्छ। हामीले चाहिँ हरेक दिन यही सोच्नुपर्छ कि परमप्रभु परमेश्वर यहोवा चाहिँ मेरो साथमा हुनुहुन्छ। म मेरो व्यक्तिगत जीवनमा भन्छु भने मलाई यहोशू जस्तो मेरो जीवनमा बोझ त छैन, यहोशू जस्तो मेरो जीवनमा केही न केही यत्रो व्यक्तिहरूलाई सम्हाल्ने मेरो जीवनमा परमेश्वरले बोझ हाल्नुभएको छैन। लेकिन हाँ, म संसारमा छु, मेरो बच्चाहरू, मेरो श्रीमानहरू जो हुनुहुन्छ, मलाई चाहिँ हरेक दिन मलाई यही याद लाग्छ कि परमप्रभु परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। अनि मेरो हरेक बोझ, मेरो हरेक डर, मेरो हरेक केही पनि कुराहरू जो छ त्यो चाहिँ मैले येशूमाथि राख्छु। अनि उहाँले चाहिँ मेरो बोझलाई चाहिँ उहाँले उठाउनुहुन्छ। मलाई मेरो बोझ चाहिँ मैले आफै उठाएर म हिँड्दैन, किनभने परमेश्वर चाहिँ हाम्रो बोझलाई उठाउनेवाला प्रभु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई निडरतामा चलाउनेवाला येशू हुनुहुन्छ। जब हामीलाई डर लाग्छ त्यो समय चाहिँ हामी परमेश्वरलाई पुकारौँ, किनभने जब यहोशूमाथि पनि धेरै जिम्मेदारीहरू आउँछन्। किनभने मोशा जो व्यक्ति थिए जसले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याएको थियो, त्यो समयमा पनि बाधाहरू धेरै आएको थियो। अनि त्यो बाधाको समयमा चाहिँ परमेश्वरले मोशालाई पनि अगुवाई गर्नुभएको थियो, मोशालाई पनि प्रभुले सहायता गर्नुभएको थियो। नै त लाल समुद्र यत्तिकैमा दुई भाग हुँदैन। तर हरेक परिस्थितिमा जसरी परमेश्वरले मोशालाई सम्हाल्नु भएको थियो, हरेक परिस्थितिमा जसरी परमेश्वरले यहोशूलाई सम्हाल्नुहुन्छ भनेर यहाँ यहोशूलाई परमेश्वरले सहायता गर्नुभएको छ, त्यसै गरी परमप्रभु परमेश्वरले तपाईँ र मलाई पनि सम्हाल्नुहुन्छ। चाहे हाम्रो घर परिवारमा हामी काम गर्छौँ, चाहे कोही ती व्यक्तिहरू हुनुहुन्छ जो अफिसहरूमा काम गर्नुहुन्छ, कति व्यक्तिहरू हुनुहुन्छ जो सेवा गर्दै हुनुहुन्छ, हामीलाई केही न केही कुराको हाम्रो माथि जिम्मेदारी हुन्छ। हामीलाई केही न केही कुराको हामीलाई परमेश्वरले जिम्मेदारी हाल्नुभएको छ। जसरी यहोशूलाई परमेश्वरले जिम्मेदारी 6 लाखभन्दा ज्यादा इजरायलीहरूको जिम्मेदारी हाल्नुभएको थियो, जसलाई प्रतिज्ञाको देशसम्म पुर्याउनु पर्ने थियो, जसलाई हरेक युद्धहरू लडेर त्यो देशसम्म जानुपर्ने थियो।
त्यसै गरी त्योभन्दा सानो जिम्मेदारी हाम्रो छ, लेकिन कतिचोटि हामीलाई कठिन हुन्छ, कतिचोटि हामीलाई मुस्किल हुन्छ, तर हरेक परिस्थितिमा प्रभुले तपाईँ र हामीलाई सहायता गर्नुहुन्छ। म चाहिँ मेरो आँखा जब म आँखा बन्द गर्छु त्यो समयमा म प्रभुलाई पुकार्छु। म बहुत पापी व्यक्ति छु, म यति धेरै पापी व्यक्ति छु, तर पनि म हरेक दिन भन्छु, बुवा, मेरो आमा, मेरो सब थोक तपाईँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ म प्रभुलाई भन्छु। अनि उहाँले चाहिँ मेरो हरेक बोझलाई उठाउनुहुन्छ अनि उहाँले चाहिँ मलाई निडरताको आत्मा दिनुहुन्छ, हरेक कुरामा सहायता गर्नुहुन्छ। त्यो परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर चाहिँ हामी कहिले पनि नडराउँ, किनभने जब यहोशूलाई परमेश्वरले भन्नुहुन्छ नडरा, हामीलाई पनि प्रभुले भन्नुहुन्छ नडरा, तेरा परमेश्वर यहोवा तेरो साथ साथ चल्नुहुन्छ। आमेन। इजरायलको राजा, इजरायलको सिंह तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ, जो हाम्रो साथ हुनुहुन्छ, जो हाम्रो रखवाली गर्नुहुन्छ, त्यो उहाँ परमेश्वर हुनुहुन्छ। अनि यो वचनद्वारा चाहिँ तपाईँलाई धेरै आशिष हुन सकोस् अनि मेरो जीवन पनि प्रभुले धेरै आशिष ल्याउनु भएको होस्। आमेन। धन्यवाद हजुरहरूलाई।